गत बर्खे असार 16 गते गएको पहिरोका कारण जमिन फाटेर धुजा धुजा भएको छ। गाउँसम्म पुगेको सिंचाई कुलो ठाउँ ठाउँमा भत्किएको छ। खानेपानीको हाहाकार भएको छ। साबिकको भगवती गाविसका वडा कार्यालय, स्वास्थ्य चौकी, विद्यालय र उपल्लो गाउँसम्म जाने बाटो नहुँदा थप शास्ति भोग्नु परेको छ।
बनाएको नहर पनि भत्किएको, गत साल पनि भत्के बनाएको भत्केरै अहिले पुनः बनाउनु पर्ने र अहिले बनाएको पनि भत्किएकै अवस्थामा हामीहरूलाई यता यो पुरानो 4 नम्बरबाट गाविसको त्यो वडा कार्यालयसम्म जान एकदमै विद्यालय जान, हेल्थ जान समस्या र बाटोको एकदमै समस्या भएको छ।
पहिरोले प्रभावित क्षेत्रमा बाटो मर्मतका लागि तत्कालीन भगवती गाविसबाट 50,000 बजेट विनियोजन भए पनि बजेट अपुग भएर बाटो मर्मत हुन सकेको छैन। राष्ट्रिय माध्यमिक विद्यालय ठिङसम्म पुग्ने बाटो नहुँदा विद्यार्थीहरू समस्यामा परेका छन्। विद्यालय आउने बाटोभरि माथिबाट ढुङ्गा खस्ने समस्याका कारण विद्यार्थीहरू पानी परेको दिन विद्यालय नै नगएर घरमै बस्ने गर्छन्।
यो बाटो जाँदाखेरि बेलुका बिहान पनि विद्यार्थी सबै निक्लेर शिक्षकहरूले पछाडि जानुपर्ने बाध्यता छ। अनि आउँदाखेरि पनि अगाडि विद्यार्थी गयो गएन भनेर दिनौँ हेर्ने र वर्षामा चाहिँ धेरै दिन हामी विद्यार्थीहरूलाई निकाल्न नै विद्यालयमा ढिलो पुगेको छ र कुनै दिन पढाइ नै प्रभावित भएको अवस्था छ।
बाटो नै पहिरोको चपेटामा परेपछि विद्यालयमा निर्माणाधीन भवनको सामान ढुवानी गर्न नसक्दा निर्माण कार्य अलपत्र परेको छ। गत वर्ष गएको पहिरोले विद्यालय भवन बगाएको थियो। पहिरो गएको एक वर्ष बढी बितिसक्दा समेत सरकारवाला पक्षको उदासीनताका कारण समस्या समाधान हुन नसकेको स्थानीयको दुखेसो छ।